मुलुकमा चाहिँ सिर्जना भएको छ, अहिलेको सरकारले त्यो चाहिँ राजनीतिक ऊर्जा र राजनीतिक शक्ति जुन प्राप्त गरेको छ त्यसलाई एउटा इन्स्टिट्युसनलाइज गरेर त्यसलाई एउटा संरचनागत सुधार गर्ने, अब कति त्यसको लागि त फेरि भिजन चाहियो। भोट पाउनु एउटा कुरा हो, त्यो भोटलाई एउटा चाहिँ लङ टर्म एउटा रिफर्ममा चाहिँ रूपान्तरित गर्नु, इन्स्टिट्युसनल बिल्डिङ गर्नु। अब हामीले खोजेको त के छैन, एउटा फङ्सनल स्टेट हो, फङ्सनल गभर्मेन्ट हो जसले चाहिँ डेलिभरी गर्नु दिन सकोस्। अब तर अब सरकारको चाहिँ के छ भने तत्काल सरकारमाथि एउटा तत्कालीनतावाद हाबी भयो, तत्काल चाहिँ चिप पपुलारिटी लिने त्यो खालको पोलिटिक्स भयो।
जस्तो यो राजनीतिक परिवर्तन केवल त्यो घटनाभन्दा पनि समाजको मनोविज्ञान प्रतिबिम्बित गर्छ भन्छन् क्यार। अहिलेको चुनावको मत परिणाम चाहिँ खास त्यो विश्वासको कि निराशाको विस्फोट के थियो?
मलाई के लाग्छ भने यो चाहिँ धेरै ठुलो जुन एउटा फ्रस्ट्रेसन थियो, नेगेटिभिटी थियो, त्यसको चाहिँ यो चाहिँ एउटा पुराना जुन परम्परागत राजनीतिक दलहरू थिए उनीहरूको असफलताले उनीहरूको जुन नेपाली समाजमा जुन निराशाको मनोविज्ञान ल्यायो त्यसको यो चाहिँ बाई प्रडक्ट जस्तो देखियो। यो एउटा किनभने अब जस्ता मान्छेहरू चुनाव जितेर आएका छन्, नेपाली समाजमा कुनै योगदान नदिएका, पहिचान नभएका, कसैले नचिनेका, नजानेका, योभन्दा अगाडि उनले सोसल कन्ट्रिब्युसन के छ, उनीहरूको सोसल क्यापिटल के छ, उम्मेदवारै नचिनेर मान्छेले चाहिँ भोट हालेको छ। त्यसबाट के देखिन्छ भने त्यहाँ चाहिँ एउटा पोजिटिभ एउटा सोचभन्दा पनि के देखियो भने त्यो निराशाको मनोविज्ञान बढी देखियो।
त्यसो भए अहिलेको सरकारलाई
पुराना शक्तिलाई हराउनु छ, के मनोविज्ञानले काम गर्यो भने पुराना शक्तिलाई त जसरी नै हराउनै छ, अब त्यसलाई हराउनलाई अब भोट दिने ठाउँ कहाँ भन्दा यही एउटा भयो। त्यस कारण के हो भने त्यो एउटा बाई प्रडक्टको रूपमा आयो।
भनेको अहिलेको सरकारलाई तपाईँ भावनाको सरकार भन्नुहुन्छ।
यो चाहिँ एउटा यो बाई प्रडक्ट भन्छु म, यो चाहिँ यसको उपज हो, सह एउटा प्रडक्ट हो, सह उत्पाद हो। निराशाको जुन मनोविज्ञान थियो मुलुकमा त्यसको चाहिँ यो सह उत्पाद हो जस्तो मलाई लाग्छ, बाई प्रडक्ट जस्तो लाग्छ मलाई।
त्यही त, सरकार भर्खर मात्रै गठन भएको छ, अहिले नै विश्लेषण गर्नु पनि हतार हुन्छ होला।
हो यो।
यद्यपि अनुहार कस्तो देखिन्छ?
अब यस्तो छ।